स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पुस 28 गते रातारात 80 न्यायाधीशको नियुक्ति गरियो। त्यस विरुद्ध पटक पटक कानुन व्यवसायीहरूले अदालतमा रिट दायर गर्ने कोसिस गरे तर सकेनन्। जब 80 न्यायाधीशको शपथ सकियो त्यसपछि मात्रै रिट दायर भएको छ। उच्च अदालतमा गरिएको 80 न्यायाधीश नियुक्ति इतिहासमै सबैभन्दा बढी विवादित बनेको छ। नेपाल बारले यसको चर्को आलोचना गरेको छ भने न्याय परिषदका दुई सदस्यको अनुपस्थितिमा गरिएको निर्णय बुधबारबाट जबरजस्त ढंगले लागू भएको छ। अन्यायमा परेकाहरूलाई न्याय दिने न्यायाधीशहरूले बुधबार निष्पक्ष रूपले न्याय दिने शपथ गरेका छन्, तर यो विवाद अझै टुङ्गिएको छैन। विवादका बीच शपथ खाएका न्यायाधीशहरूले अब न्याय दिन थाल्नेछन् र आजको पावर न्युज न्यायाधीश नियुक्तिदेखि शपथसम्म भएको राजनीतिकरणको फलोअपबारे केन्द्रित छ।
नेपाली जनता, प्रचलित संविधान तथा अन्य कानुनप्रति पूर्ण निष्ठावान रही आफूले ग्रहण गरेको उच्च अदालतको न्यायाधीश पदको जिम्मेवारी न्यायपालिकाको स्वच्छता र मर्यादा विपरीत नहुने गरी कसैको डर, मुलाहिजा, पक्षपात, दोष, द्वेष वा लोभमा नपरी इमान्दारी साथ पालना गर्नेछु।
निष्पक्ष न्याय दिने निकायका माननीय न्यायाधीशहरूले निष्पक्षताको शपथ त खाए, तर यो शपथमा उनीहरू अडिन सक्छन् या सक्दैनन् यति बेला प्रश्न चिन्ह उठेको छ। किनकि न्यायालयमा भएको राजनीतिक भागभण्डाको कारण उच्च अदालतका 80 न्यायाधीशहरू यति बेला चौतर्फी आलोचनाको घेरामा तानिएका छन्। चौतर्फी आलोचनाका बावजुद उच्च अदालतमा नियुक्त भएका 80 जना न्यायाधीशलाई बुधबार पद तथा गोपनीयताको शपथ गराइयो र यसरी उनीहरूले शपथ लिए। प्रधान न्यायाधीश सुशीला कार्कीको उपस्थितिमा उच्च अदालतका 7 मुख्य न्यायाधीशले शपथ गराएका हुन्। भूकम्पले सर्वोच्चको मूल भवन क्षतिग्रस्त भएकाले परिवारमा टेन्ट टाँगेर बनाइएको हलमा न्यायाधीशहरूको शपथ भएको थियो। प्रदेश नम्बर 1 बाट 7 सम्मका न्यायाधीशहरूलाई सम्बन्धित प्रदेशका मुख्य न्यायाधीशहरूले शपथ गराएका हुन्। शपथ कार्यक्रममा प्रधान न्यायाधीश सुशीला कार्की केही गम्भीर देखिएकी थिइन् भने परिषदका सदस्यहरू कानुन मन्त्री अजय शङ्कर नायक, वरिष्ठ न्यायाधीश गोपाल प्रसाद पराजुली र प्रधानमन्त्रीका तर्फबाट नियुक्त सदस्य पदम प्रसाद वैदिक भने मुस्कुराउँदै थिए। बारका तर्फबाट प्रतिनिधित्व गर्ने सदस्य रामप्रसाद सिटौलाले भने शपथ कार्यक्रम बहिष्कार गरे। उच्च अदालतका लागि 80 न्यायाधीश सिफारिस गरेको थियो, तर राजनीतिक भागभण्डाका आधारमा भएको भन्दै यसको चर्को विरोध भएको छ। नेपाल बार एसोसिएसन र सरकारी वकिलहरूले नै निर्णय नसच्याए इजलास बहिष्कार गर्ने चेतावनी दिँदै आएका छन्। बारले कडा सङ्घर्ष गर्ने। 80 न्यायाधीश नियुक्त भए लगत्तै नेपाल बार एसोसिएसनले विज्ञप्ति जारी गर्दै भनेको थियो, न्याय परिषदको सदस्य सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश माननीय श्री वैद्यनाथ उपाध्याय र नेपाल बार एसोसिएसनका प्रतिनिधि माननीय न्याय परिषद सदस्य श्री रामप्रसाद सिटौलाको अनुपस्थितिमा न्यायाधीश नियुक्तिको निर्णय हुनु दुर्भाग्यपूर्ण छ। बार र बेन्च एकअर्काका परिपूरक भएकोमा विवाद छैन। यसरी उक्त निर्णयबाट नेपाल बार एसोसिएसन र यसका सम्पूर्ण सदस्यहरू मर्माहत भएको बेहोरा अवगत गर्दै न्याय परिषदको सो निर्णयबाट न्यायपालिकाको गरिमा बढाउने कार्यमा आघात पुग्न गएको नेपाल बार एसोसिएसनको ठहर छ।
यसको सन्दर्भमा के भने नेपालको संविधान 2072 को दफा 153 को जुन कम्पोनेन्ट छ नि 5 जनाको न्याय परिषदको, त्यसमा वरिष्ठतम न्यायाधीश पनि अनुपस्थित हुनुभएको र त्यसपछि बारको प्रतिनिधि पनि अनुपस्थित भएको कन्टेन्ट भएका कारणले गर्दाखेरि मिलेन भन्ने एउटा बारको सोच र दृष्टिकोण थियो। कार्यविधिगत रूपमा पनि मिलेन र सर्वसम्मत निर्णय हुनुपर्छ, नभए पनि डिसओपिनियन गरेर किसिमको नोट अफ डिसेन्ट लेखेर पनि निर्णय हुनुपर्थ्यो भन्ने बारको एउटा धारणा हो। दोस्रो भन्दाखेरि अहिले चाहिँ संविधानले परिकल्पना गरेको छ नि संविधानको धारा 42 र अहिलेको चाहिँ न्याय परिषद ऐनको दफा 5 को 1 मा त्यहाँ के लेखेको छ भने समानुपातिकको आधारमा जनजाति, महिला, दलित सबैको प्रतिनिधित्व हुने गरिकन जुन राख्नुपर्छ भनेको थियो, त्यो पनि निर्णय भएन।
र यो दुईटा कुरामा प्रक्रियागत रूपमा मिलेन भन्ने कुरा बारको असहमति यस कारणले भएको हो कि 871 जना कानुन व्यवसायीहरूले एप्लाई गरेका थियो, तिनीहरूका फाइल पनि ओपन भएनन्, लिस्टेड भए र लिस्टेड भएका मान्छेहरूको नाम टाइप भए, टाइप भइसक्यो भने प्रकाशित गरियो। त्यसको कारणले योग्य व्यक्तित्वहरूको खोजी मुकाममा हुनुपर्ने निर्णय हो, मुकामभन्दा पनि बाहिर समान न्यायको क्वार्टरमै त्यो चाहिँ त्यो छैन भन्ने बारको ठहर हो।
कानुन व्यवसायबाट 50% न्यायाधीश नियुक्ति हुनुपर्छ भनी नेपाल बार एसोसिएसनले गरेको मागको व्यवस्था गर्दै नेपालको संविधानको धारा 140 र न्याय परिषद ऐन 2073 को दफा 5 अन्तर्गत 1 को उपहास हुनुका अतिरिक्त समावेशी र समानुपातिक नियुक्तिको अवधारणा विपरीत भएको निर्णयमा नेपाल बार एसोसिएसनको पूर्ण असहमति रहेको छ। बारलाई व्यवस्था गर्दै बुधबार शपथ गराइएपछि बार र बेन्च बीचको सम्बन्ध थप चिसिएको छ। बारले अहिले सुझाव लिइरहेको बताएको छ।
हाम्रो संविधानको सर्वोच्च अदालतको गार्जियनै हो हाम्रो प्रधान न्यायाधीश सम्मान्य। अब गार्जियनले नै संविधान हाम्रो दृष्टिकोण हामीले भनिरहेका छौँ उहाँलाई र भन्छ यो जुन प्रक्रिया नपुगाएर गरिएको छ, यो प्रक्रिया गलत भन्ने हाम्रो दृष्टिकोण रहिरहेको छ। दृष्टिकोण हामी यसको लागि जहाँ जे जे कुरा गर्नुपर्छ त्यो तयारीमा छौँ, साथीहरूसँग सम्पर्कमा छौँ, साथीहरूसँग भेटघाट गरिरहेका छौँ, उहाँहरूको दृष्टिकोण लिइरहेका छौँ, राय लिइरहेका छौँ। यति हो।
न्यायपालिकाको गरिमा घट्यो भने बारको अस्तित्व पनि समाप्त हुन्छ। यसको मतलब यो होइन कि हामी कन्फ्रन्टेसन गरेर नारा जुलुस गर्ने पक्षमा छैनौँ, तर सैद्धान्तिक पाटो, संवैधानिक कानुनको परिपालना, ऐन कानुनको उल्लङ्घन भएका सन्दर्भमा बारले वाचडगको रूपमा हेर्नुपर्दछ भन्ने एउटा मूल्य र मान्यता राखेको बार सिङ्गो 16,000 कानुन व्यवसायको छाता सङ्गठन भएका कारणले हामी यी कार्यक्रमहरू अगाडि बढाउँछौँ र यसको सरसल्लाह आउने क्रम केही बाँकी रहेको कारणले मैले तपाईँलाई डिटेल दिन नसकेको मात्र हो। हामी बस्छौँ, विरोध जारी रहन्छ, कन्टिन्यू रहन्छ।
हेर्नुहोस्, अब नियुक्तिको सिफारिस गर्यो, अब आज शपथ गर्यो, तर यो न्यायपालिकामा भोलि यो शपथले अब ग्रहण लाग्ने दिन आयो। यो न्यायपालिकाको लागि राम्रो दिन होइन।
नियुक्त भए हाम्रो त्यसमा भन्दा पनि नियुक्त गर्ने जुन संवैधानिक दायित्व पाएको न्याय परिषदले संविधानको मर्म र भावना अनुसार नियुक्त गर्यो कि गरेन भन्ने प्रश्न हो। संविधानले समावेशी, समानुपातिक, महिलाहरूको उचित प्रतिनिधित्व सबै कुराहरूको तपाईँको ग्यारेन्टी गरेको छ। त्यो ग्यारेन्टी गरेको विषयलाई न्याय परिषदले बिर्सिदिने र तपाईँ 80 जना न्यायाधीशहरूको नियुक्ति हुँदा महिला कति परेका छन्, अरू पिछडिएका क्षेत्रका र संविधानले ग्यारेन्टी गरेका ती वर्ग क्षेत्रका व्यक्तिहरू कति परेका छन्, तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। न्याय परिषदले गरेको निर्णयमा हाम्रो असहमति छ, हामीले छलफल गरिरहेछौँ। निश्चय पनि यो देशव्यापी रूपमा यो विरोधहरू आइरहेको छ, नेपालले देशव्यापी रूपमा यसको विरोध गर्नेछ र यो कुरा हामीले सुरुका दिनदेखि भनेका छौँ, यसलाई पुनर्विचार गर्नुपर्छ। यो निर्णय पुनर्विचार नहुँदासम्म हाम्रो चाहिँ आन्दोलन जारी रहन्छ।
नेपाल बार एसोसिएसनले न्याय परिषदमा एउटा सदस्य नियुक्ति गर्ने संवैधानिक व्यवस्था हो। त्यो पठाएको प्रतिनिधि र न्याय परिषदमा रहेका अरू 5 जना चाहिँ परिषदका सदस्यहरूमध्ये हेड अफ the चाहिँ भनेको प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले सम्पूर्ण मिटिङको कन्डक्ट गर्ने र अध्यक्षता गर्ने र कानुनको शासनप्रति प्रतिबद्ध रहने चाहिँ त्यो परिषदको दायित्व पनि हो। त्यस कारणले गर्दाखेरि अहिले नेपाल बार एसोसिएसनले नियुक्ति प्रक्रियालाई चाहिँ संवैधानिक छैन भन्ने कुरा जुन हामीले राखिराखेका छौँ, त्यो कुरा के छ भन्दाखेरि संवैधानिक नभएको कुरा चाहिँ त्यो पूर्ण बैठकमा चाहिँ पूर्ण सदस्यहरू उपस्थिति नभएको कारणले त्यो संवैधानिक छैन भन्ने नेपाल बार एसोसिएसनको ठहर हो।
तर बारका तर्फबाट प्रतिनिधित्व गर्ने सदस्य सिटौला र सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश उपाध्याय उपस्थित नभएको बैठकबाट न्यायाधीश नियुक्त गरिएपछि राजनीतिकरण भएको भन्दै विरोध सुरु भएको हो। नियुक्ति पाएका मध्ये जिल्ला न्यायाधीशबाट 37 जना, नेपाल बार एसोसिएसनबाट 27 जना तथा सहसचिव र विशिष्ट श्रेणी 16 जना नियुक्त भएर शपथ गरे। न्यायाधीश नियुक्ति गर्दा समावेशी सिद्धान्तको पालना नभएको, राम्रा भन्दा आफ्ना मान्छे छानिएको लगायत विविध आरोपहरू छन्। मधेसी मोर्चाले न्यायाधीश नियुक्तिको क्रममा 3 जना मात्रै मधेसी परेको भन्दै औपचारिक रूपमा असहमति जनाएको छ। परिषदको यो निर्णयले समावेशी समानुपातिक सिद्धान्त र संविधानमा उल्लेख व्यवस्थाको ठाडो उल्लङ्घन भएको उसको आरोप छ। विशेष गरी कानुन व्यवसायीहरूको वरीयता, क्षमता र योगदानको कदर गर्दै न्यायाधीश नियुक्त हुनुपर्नेमा परिषदले दलीय भागबण्डालाई न्यायाधीश नियुक्तिको मुख्य आधार बनाएको छ।
जसमा सबैभन्दा धेरै कङ्ग्रेसका वकिल परेका छन्। दोस्रोमा एमालेका वकिल छन् भने माओवादीले पनि पहिलो पटक ठुलै संख्यामा आफ्ना समर्थकहरूलाई न्यायाधीश बनाएको छ र यसको विरोध बारले गरिरहेको छ। सरकारी वकिलहरू पनि इजलास बहिष्कारमा। उच्च अदालतको रिक्त न्यायाधीश पदमा गरिएको 80 जना न्यायाधीशहरूको सिफारिसमा सरकारी वकिलहरूलाई किनारामा पारिएको भन्दै सरकारी वकिल समाजले विरोध गरेको छ। न्यायाधीश नियुक्तिमा सरकारी वकिलको सेवालाई मूल्याङ्कन नगरिएको भन्दै उनीहरूले ध्यान आकर्षण गराएका हुन्। सोमबार पत्रकार सम्मेलनको आयोजना गरी सरकारी वकिल समाज र ट्रेड युनियनका कर्मचारीहरूले संयुक्त रूपमा असन्तुष्टि प्रकट गरेका हुन्। न्याय सेवाको वरिष्ठता र सक्षमतालाई इन्कार गरी अपारदर्शी र असमानुपातिक रूपमा गरिएको न्यायाधीश नियुक्तिको निर्णय खेदपूर्ण भएको उनीहरूको धारणा छ।
सिफारिसले न्याय सेवाको सरकारी वकिल समूहमा कार्यरत सरकारी वकिलहरूलाई किनारामा पारिएको अनुभूति भएको छ। सरकारी वकिल समूहमा हाल कार्यरत जनशक्तिमध्ये राजपत्राङ्कित विशिष्ट श्रेणी र राजपत्राङ्कित प्रथम श्रेणीका 35 जनाको जनशक्ति रहेको र नेपालको संविधानको धारा 140 को उपधारा 1 बमोजिम उच्च अदालतको न्यायाधीश हुने योग्यता पुगेको जनशक्ति 9 जना रहेकोमा न्याय परिषदबाट 80 जना न्यायाधीश पदमा सिफारिस हुँदा सरकारी वकिलको रूपमा कार्यरत जनशक्ति मध्येबाट केवल एकजना मात्र समावेश गर्ने गरी निर्णय हुनु सरकारी वकिल संस्थाको प्रतिनिधित्व र कार्यरत जनशक्तिको समानुपातिक प्रतिनिधित्वको हिसाबले समेत अत्यन्तै आपत्तिजनक रहेको सरकारी वकिल समाजको ठम्याइरहेको छ।
समानतामा आधारित भए मात्र न्यायले सार्थकता पाउन सक्दछ भन्ने हाम्रो ठम्याइरहेको छ। संविधान बमोजिम गठित न्याय परिषदले गरेका प्रत्येक कार्यहरू न्यायको तराजुमा तौलिएर विवेकशील रूपमा सम्पादित हुनु पर्दछ। प्रधान न्यायाधीश जस्तो समग्र न्यायपालिकाको नेतृत्व गर्ने अविभागीय व्यक्तित्व अध्यक्ष रहेको न्याय परिषदबाट न्याय अन्याय छुट्याउन नसकी विवेकहीन तौरबाट कार्य सम्पादन हुनु आफैमा दुर्भाग्य र लज्जास्पद विषय हो। न्याय परिषदका कार्यहरू निष्पक्ष र मापदण्डमा आधारित बनाई सबैलाई न्याय परेको भान हुने गरी सम्पादित हुनुपर्नेमा सो नभई हचुवाका भरमा भएको न्यायाधीश नियुक्तिको सिफारिसले समग्र सरकारी वकिल संरचनामा कार्यरत जनशक्तिमा चरम निराशा छाउने, यस समूहप्रति नवप्रवेशीहरूमा आकर्षण अझै कम हुने, न्यायपालिकाबाट सम्पादित हुने कार्यहरूमा गुणस्तरमा ह्रास भई जनताको न्याय पाउने अधिकारमा समेत असर पर्ने हामी ट्रेड युनियनहरूको बुझाइरहेको छ।
उक्त निर्णय अविवेकशील भन्दै उनीहरूले सो कार्य तत्काल सच्याई वरिष्ठ सरकारी वकिलहरूलाई समानुपातिकताको आधारमा न्यायाधीश सिफारिस गर्न माग गरेको भए पनि अन्ततः उनीहरूको मागको सुनवाई भएन र बुधबार शपथ गराइयो।
त्यसको कुनै आधार भएन, उहाँहरूको भनाइ त्यसको कुनै आधार भएन, मापदण्ड भएन। ज्येष्ठताको आधारमा गरियो भने ज्येष्ठ मान्छेहरू छुटे, कार्यक्षमताको हिसाबले गर्ने हो भने यहाँहरूलाई म निवेदन गरौँ, सहसचिवमा अस्ति निजामती कर्मचारी दिवसमा उत्कृष्ट कर्मचारी भनेर पुरस्कार पाउनुहुने किरण पौडेल उत्कृष्ट भनेर निजामती कर्मचारीमा उहाँलाई उत्कृष्टताको पुरस्कार दिइएको थियो भने सहसचिवबाट पनि छुट्याइएको छ अनि विशिष्ट श्रेणीबाट पनि छुट्याइएको स्थिति छ। त्यसैले अहिले सरकारी वकिलबाट जो न्यायाधीशहरूको नियुक्ति गरियो एकदमै पिक एन्ड चुज गरेर एकजना मात्रै लगेको स्थिति छ। ज्येष्ठ हिसाबले पनि कार्य सम्पादन मूल्याङ्कनको हिसाबले पनि उत्कृष्ट मान्छे हुँदाहुँदै जो न्यायाधीशहरूको चयन गर्ने बेलामा गरिएन भन्ने उहाँहरूले जे कुरो राख्नु भएको छ त्यो ठिक हो भन्ने एटर्नी जनरलको धारणा रहेको छ। त्यसैले अब उहाँहरूले ल्याउने कार्यक्रमहरू, उहाँहरूले ल्याउने योजनाहरू भनौँ, त्यसमा एटर्नी जनरलको समर्थन रहन्छ। धन्यवाद।
न्याय सेवा अन्तर्गत तिनवटा समूह रहेको र तिनटै समूहबाट उच्च अदालतको न्यायाधीशको लागि योग्यतम व्यक्तिबाट लैजाने परिपाटी रहेको र त्यही अनुसार होला भन्ने हामीले सोचिराखेका थियौँ। विगतमा चाहिँ पुनरावेदन अदालतमा 47 जना न्यायाधीश नियुक्ति हुँदा एकचोटि सरकारी वकिलबाट 3 जना र त्यसै गरी 70 सालमा 79 जना चाहिँ न्यायाधीश नियुक्ति हुँदाखेरि 7 जना हाम्रो सरकारी वकिलबाट चाहिँ नियुक्ति भएको थियो र यसपालि पनि योग्यता, दक्षता र वरिष्ठताको आधारमा हाम्रो सरकारी वकिल कार्यालयबाट पनि हामी 9 जना चाहिँ सचिव र सहसचिव गरी 9 जना चाहिँ योग्य भएको र हामीले चाहिँ समानुपातिक हिसाबले न्यायाधीश नियुक्त हुन्छ भन्ने हामीले आशा गरेर बसेका थियौँ।
र एकजना मात्र नियुक्ति भएको अवस्था छ। सरकारी वकिल रूपमा कार्यरत एकजना हाम्रो न्याय मान्यता मात्र नियुक्त हुनुभएको छ र अन्य समूहको हिसाबले हाम्रो समूहलाई चाहिँ अलिक पछि पारिएको, विभेद गरिएको भन्ने हामीलाई लागेको छ।
न्याय परिषदले 80 जना न्यायाधीशहरूको नियुक्ति गर्यो र त्यसमा चाहिँ सरकारी वकिल समूहका मान्छेहरू ज्येष्ठ हुँदाहुँदै, योग्य हुँदाहुँदै नजरअन्दाज गरिएर न्यायाधीश नियुक्ति गरिएको छ। त्यसलाई लिएर हामीले यो कार्यक्रम अघि बढाएका हौँ। खास गरिकन न्याय सेवामा तीनटा समूह रहेका छन्, न्याय, कानुन र सरकारी वकिल। त्यसमा हामी सरकारी वकिलमा कार्यरत 1300 जनशक्ति र उच्च अदालतको न्यायाधीश नियुक्ति हुनको लागि योग्यता भएका 9 जना मान्छेहरू हामीसँग हुनुहुन्थ्यो। त्यसलाई न्याय परिषदले चाहिँ हाम्रो प्रतिनिधि त्यहाँ नभएको कुरालाई चाहिँ ध्यानमा राखेर अथवा त्यसलाई चाहिँ हामीले व्यवस्था गर्दै हाम्रा एकजना मान्छे मात्रै गरिएको छ र अन्य समूहबाट बढी मान्छे गरिएको छ र यहाँका समग्र मान्छेहरूको वृत्ति विकास लगायतका कुरामा र संस्थागत एउटा अपनत्व ग्रहण गर्न नसकेर यो हाम्रो संस्थालाई चाहिँ अपमान गरेको महसुस गरेको हुनाले हामी कार्यक्रम ल्याएका।
आफ्नो मागलाई व्यवस्था गरिएको भन्दै उनीहरूले माघ 9 गतेदेखि सर्वोच्च अदालत लगायत देशभरिका सबै तहका अदालत र न्यायाधिकरणमा सरकारी वकिलहरूबाट हुने बहस पैरवी बहिष्कार गर्ने निर्णय गरेका छन् र इतिहासमै उच्च अदालतमा गरिएको 80 न्यायाधीशको नियुक्ति विवादमा परेको छ। तर त्यसका बावजुद बुधबार नै 80 न्यायाधीशले शपथ खाएर पद बहाली गरेका छन्।
दर्शकवृन्द, जिल्ला न्यायाधीशबाट 37 जना, नेपाल बार एसोसिएसनबाट 27 जना तथा सहसचिव र विशिष्ट श्रेणीका कर्मचारीबाट 16 जनालाई न्यायाधीश बनाइयो र शपथ पनि खुवाइएको छ। तर यो सूचीमा कोही मन्त्रीका नातेदार, कोही पार्टीका समर्थक परेका छन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी इतिहासमै विवादित बनेको न्यायाधीश नियुक्तिबारे केन्द्रित छौँ। आखिर किन न्यायाधीश जस्तो पदको नियुक्तिमा पनि राजनीतिकरण हुन्छ, यो हेर्नुहोस्।
प्रधान न्यायाधीश अध्यक्ष रहेको न्याय परिषदले यही पुस 28 गते राति देशभरका उच्च अदालतका 80 जना न्यायाधीशको सिफारिस गर्यो। 5 सदस्य रहने न्याय परिषदमा 3 जनाको बहुमतले उच्च अदालतका लागि 80 जनालाई नियुक्ति गर्न सिफारिस गरे लगत्तै त्यसको चौतर्फी विरोध भयो। न्याय परिषदका सदस्यहरू सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश वैद्यनाथ उपाध्याय र नेपाल बार एसोसिएसनका तर्फबाट प्रतिनिधित्व गर्ने सदस्य रामप्रसाद सिटोला बैठकमा उपस्थित नै भएनन्। न्यायाधीश नियुक्तिका लागि दलीय भागबण्डा भएको भन्दै यी दुई सदस्यले न्याय परिषदको बैठक बहिष्कार गरे।
म नेपाल बारको प्रतिनिधि हुँ र बारको प्रतिनिधिको बारेमा बोल्ने अधिकार म बढी राख्छु भन्ने मेरो आफ्नो ऊ हो। किनभने बारबाट जाने मानिसहरू को हुनुपर्छ, कस्ता मान्छेहरू हुनुपर्छ भन्ने कुरा मैले बारसँग सल्लाह गरेर बारको साथीहरूको सुझाव अनुसार सबै क्षेत्र, सबै जात जाति, वर्ण, लिङ्ग, विचारधारा सबैलाई समेटेर मैले मानिसको नाम दिनुपर्ने मेरो अधिकार हो भन्ने मैले आफूले सम्झाएको थिएँ। र बारको साथीहरूको प्रतिनिधि भएकोले वकिलको समूहबाट लाँदाखेरि मलाई छोडेर लान मिल्दैन, मैले भनेभन्दा बढी लान मिल्दैन भन्ने मेरो इच्छा हो, मेरो माग हो। त्यसमा प्रधान न्यायाधीशज्यूले हस्तक्षेप गर्नुभयो। मैले भनेका नामहरूभन्दा बढ्ता उहाँ छुट्टै नाम ल्याउने, बारको उसलाई चाहिँ भावनाभन्दा प्रतिकूलका मान्छेहरूको नाम ल्याउने र बारको नाममा चाहिँ यो भएन, त्यो भएन, यता भएन, उता भएन भनेर भन्ने त्यो चिज मलाई चाहिँ म आफू सन्तुष्ट भइनँ र मैले उहाँलाई अनुरोध गरेँ, म बारको प्रतिनिधि हुँ, बारले दिएका नामहरू यी हुन्, यी नामहरू समावेश गरौँ भनेर भन्दाखेरि उहाँले चाहिँ व्यक्तिगत रूपबाट बढी आफू हाबी हुन खोज्नुभयो, जुन चिज म एउटा बारको प्रतिनिधिलाई भने पाच्य भएन। अनि मैले बहिष्कार।
यी दुई सदस्यको विरोधको बावजुद न्याय परिषदले उच्च अदालतका 80 जना न्यायाधीशको सिफारिस गरी संवैधानिक परिषदमा पेश गर्यो र अन्ततः बुधबार उच्च अदालतका 80 जना न्यायाधीशलाई सर्वोच्च अदालतमा पद तथा गोपनीयताको शपथ ग्रहण पनि गराइयो। न्यायालयहरूमा भएको न्यायाधीश नियुक्तिका सम्बन्धमा यति धेरै विरोध भएको यो दोस्रो पटक हो। यसअघि सर्वोच्च अदालतमा रिक्त न्यायाधीशमा नियुक्ति दिने विषयलाई लिएर ज्यादै विरोध भएको थियो। एमालेकी पूर्व सांसद समेत रहेकी अधिवक्ता सपना प्रधान मल्ललाई नियुक्ति गरिएको विषयलाई लिएर त्यति बेला धेरै विरोध भएको थियो। त्यस लगत्तै फेरि उच्च अदालतको न्यायाधीश नियुक्तिका विषयलाई लिएर यति धेरै विरोध भएको हो। न्यायालयका न्यायाधीश भनेका न्यायमूर्ति हुन्। उनीहरू फलानो पार्टी, फलानो जात, फलानो धर्म भन्ने हुनु हुँदैन। योग्यता र क्षमताका आधारमा जो जो योग्य छन् उनीहरूलाई नियुक्ति दिनुपर्छ। तर यति बेला विभिन्न राजनीतिक दलले आफ्नो कोटा भन्दै न्यायाधीश सिफारिस गरे र उनीहरूलाई उच्च अदालतको न्यायाधीश नियुक्त गरियो। यिनै न्यायाधीशहरू भविष्यका सर्वोच्च अदालतका प्रधान न्यायाधीशसम्म हुन सक्छन्, तर अहिले नै राजनीतिकका निकट वा दलका टीका लगाएका न्यायाधीशहरू नियुक्त गर्दा भोलिको दिनमा अदालतमा चल्ने मुद्दा र पाइने न्याय साँच्चै नै न्यायोचित होला त भन्ने प्रश्न पनि उब्जिएको छ। न्यायमूर्तिहरू निष्पक्ष हुनै पर्छ। व्यक्ति भएको नाताले उनीहरूले राजनैतिक आस्था पनि राख्न पाउँछन्, तर दलका कार्यकर्ता भएर राजनीति गर्ने र न्यायालयमा बस्ने अधिकार भने हुन सक्दैन। अहिले राजनीतिक दलले सिफारिस गरे पनि न्याय प्रवाहमा भने दलीय माया नदेखियोस् भन्ने आम मानिसको अपेक्षा छ।
दर्शकवृन्द, अन्यायमा परेकाहरूलाई न्याय दिने मुहान नै धमिलो बनाउने प्रयत्न पटक पटक हुँदै आएको छ र यसपटक सबैभन्दा बढी राजनीतिकरण भएको भन्दै चौतर्फी विरोध भइ नै रहेको छ। तर विरोधका बीच पनि न्यायाधीशहरूले शपथ खाएर काम सुरु गरेका छन्। यस्तो नियति दोहोरिन नदिन न्याय परिषदले ध्यान दिन जरुरी छ। नभए पार्टीको ट्याग लागेका व्यक्तिहरू न्यायाधीश बनेर कस्तो न्याय देलान्, आम मानिसले के अपेक्षा गर्ने? यो एक गम्भीर चिन्ताको विषय हो। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।